हामीलाई चाहिँ हाइकिङ सुरु गर्नुभन्दा अगाडि नै भोक लागिसक्यो, त्यही भएर खाइसक्यो।
मुझे मम्मी के पास जाना है।
म यहाँ छु गाइस, हेर्नु त खाना कि यस्तो झ्याउ लगाइसक्यो। आमा भयो, अबदेखि म चाहिँ आउँदिनँ।
हेलो।
हेलो एभ्रिवान, welcome छ मेरो भ्लगमा। न्यु डे न्यु भ्लगमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ आज कहाँ जान लागेको?
अख्रेनी झरना।
हामी जाँदैछौँ हाइकिङ।
हेलो गाइस, हामीलाई चाहिँ हाइकिङ सुरु गर्नुभन्दा अगाडि नै भोक लागिसक्यो, त्यही भएर खाइसक्यो।
ओ यहाँ हाम्रो बहिनी चाहिँ सुकेनास। 1 2 3 ल छिटो छिटो छिटो। गाइस, अब हामी पुग्नु लागि है, यहाँ टिकट काउन्टरमा चाहिँ पुग्यो है। बल्ल यहाँ आइपुगेको छौँ हामी चाहिँ। अब टिकट काटेर जाने। ओइ तिमीहरूलाई कस्तो लागिरहेको छ त यहाँ आएर? ओइ यहाँ केटाहरूले। अबि बन्दर उधर बन्दर। हाम्रो टिकट लिइसक्यो, अब हामी जान्छौँ कता कता जाने? वा ल। हामीलाई चाहिँ यहाँ कति रमाइलो भइरहेको। अब म फर्स्ट टाइम आएको। ओए यो साप्ला टिका, साप्ला टिका। वा हेलो गाइस, फाइनली हामी सँगै भइसक्यौँ।
आफ्टर लङ टाइम पोलेसे क्रोबा।
सुट कार्यक्रम हुँदैछ। म यहाँ छु गाइस, हेर्नु त कस्तो राम्रो ठाउँमा।
वाउ गुगाउ।
हो गाइस, हामी चाहिँ अब माथि माथि जाँदैछौँ। ऊ यहाँ माथि चढ्नुपर्ने छ, यहाँ बहिनीहरू चढिरह। ए आज हाम्रो ग्याङ त टन्नै छ नि, अझै पछाडि पनि बाँकी छ। म फर्स्ट टाइम आएको, जस मलाई चाहिँ रमाइलो लागिरहेको छ, तर यस्तो गफ। ओ भाइ, तिमी फर्स्ट टाइम आएको हो? कस्तो लागिरहेछ? रमाइलो छ? स्यास्या भएछ थाकेर। हेलो मेरो बहिनीहरू कुन मनपर्छ छानी छानी लाने।
अलिक हिँड्नु हिँड्नु। ल अब हेर्नु।
हेलो।
अँ
फोन गर।
गाइस, हामी चाहिँ यता माथि माथि जाँदैछौँ, लास्टै थाकिसक्यो कि। ऊ त माथि फुल छ, लाली गुराँस, तर राम्रो देखाएको छैन हौ। गाइस मेरो बहिनीहरू किन चिच्याप तिमीलाई?
भोलि बर्थडे आउँछ।
नानु यो पनि भरिदिनु न। फ्रेस फ्रेस पानी।
अनि ऊ दाइ भन्छ।
त्यो मान्छेले होइन, उताबाट भनेको के घरको मान्छेले भनेको यता हो झर्ना भनेर, यता यो माथि आउँछ।
त्यो थाहा छैन मलाई।
यति माथि हिँडिसक्यो, अहिलेसम्म पुगेको छैन कि, यस्तो झ्याउ लगाइसक्यो। आमा ऊ त माथि, उता माथि अलिअलि मात्रै देखाएर रहेछ, त्यहाँ पुग्नु पर्ने। आमा my God, अब फर्स्ट टाइम आएको, अब यस्तो भयो, अबदेखि म चाहिँ आउँदिनँ। यहीँ पानी परिरहेछ, पानी पुरै पानी पऱ्यो, अब भित्र जाऊँ भन्दा यो गुन्डिनहरू मान्दैन फेरि। ओए गाइजहरू, कस्तो लागिरह त? हाँ? ठाउँ चाहिँ दामी रहेछ तर। गाइज, आमामा, हामी हेर्नु ल, उता त्यो घर देखेको भन्दा उताको डाँडाबाट हिँड्दै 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 आएर यहाँ आइपुग्यो। आमामामा, कति टाढा हो के, अझै हिँड्नुपर्ने छ त्यो झर्ना पुग्नलाई। आमामामा, यहाँ हाम्रो बहिनी चाहिँ हिँड्न नसकेर लास्टै भएर के गर्ने होला, अब एउटा ज्वाइँ खोजिदिनुपर्छ, ज्वाइँले बाइकमा बोक्नु छ अब। गाइज, यति घन्टा हिँडेपछि बल्ल आइपुगेँ यहाँ, हेर्नुहोस् त। वाउ, नुहाउनलाई रेडी हुँदैछ यहाँ। बल्ल बल्ल यत्रो हिँडेर यहाँ आइपुग्यो। राम्रो त राम्रै रहेछ, तर पानी नभएर चाहिँ आजकल अलिकति भएको छैन रहेछ, पानी नभएर। वाह, यहाँ नुहाएर जाडो भएर मान्छे।
मुझे मम्मी के पास जाना है। चुडिया लाली लाली।
यसै बेला मारे पुग्ने।
मैले नि बिहा गरेँ। मनी नमनी मैले नि बिहा गरेँ।
बिहा गरेको छैन, भर्खर आएको छ होइन।
हामी चाहिँ यहाँ यता माथिबाट हिँड्दै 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 आएर बल्ल यहाँ आइपुग्यो हामी।
फोटो उदेन भिडियो सोसी याङ।
अब हामी जाँदैछौँ बल्ल तल्ल। गड। गाइज, हामीहरू चाहिँ माथि पुगेर अनि त्यसपछि झर्ना हेरेर नुहाएर फर्किँदैछौँ घरतिर। यता चाहिँ बहिनीहरू अगाडि अगाडि हिँडिरह, लास्टै गाह्रो भयो हिँड्नलाई, तर जे भए पनि एकदम रमाइलो लाग्यो। झर्नामा पुगेपछि चाहिँ फ्रेस भयो। यो गाउँहरू हेर्नुहोस् त, यस्तो राम्रो छ नि, वा, पहाडको टुप्पामा घरहरू के क्या दामी दामी।